यो चाहिँ कस्तो पठाओ रिक्वेस्ट आएको हो?
हजुर।
यसरी बज्छ होइन?
सिपाडोलबाटै रहेछ। काम भन्नाले सबै कुरा सानो ठुलो हुँदैन, आफूले मेहनत गरेर गर्ने हो काम। मेहनत गरेर गर्न जाँदाखेरि नि प्यासेन्जरहरूले कुनै कुनैले एकदम अब लिन गयो, लिएर हामी लोकेसनमा लिन जान्छौँ, आज मेरो यो काम पर्यो म जान्न भनेर त्यस्तो त्यस्तो कुरा गर्नुहुन्छ अनि हामीलाई अलिकति नरमाइलो चाहिँ लाग्छ। मैले चाहिँ भर्खरै हो, यो अस्ति भर्खर यो लकडाउन पछि हो मैले सुरु गरेको।
दाइले चाहिँ कति समयदेखि?
म चाहिँ 1.5 वर्ष।
तपाईँहरू दुईजना चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ है?
हजुर।
हजुर।
यसो आफै घुमफिर गर्न पाउने, अनि पछाडिको कस्टमरहरूसँग नि कुराकानी गर्न पाउने क्या, रमाइलो पनि हुने।
मेरो चाहिँ खुट्टाको क्लब फुट हो,
के पछि हो तपाईँ जन्मजातै हो कि खुट्टा चल्दैन राम्रोसँग?
पछि होइन मेरो नि जन्मजातै हजुर। खुट्टा हजुर धेरै हिँडडुल गर्नलाई गाह्रो हुन्छ।
अनि जस्तो कि दाइलाई चाहिँ भएको के हो?
मलाई चाहिँ पक्षघात।
त्यही दिनमा त्यस्तै 1500 2000सम्म हुन्छ।
कति हुँदो रहेछ दिनमा?
लोकेसन गएपछि उनीहरूले देख्छन्, ल यो त चार पाङ्ग्रे स्कुटर रहेछ भन्ने कुरो। अनि उनीहरू आएपछि अनि हामीले अब यहाँ फोन गर्नुपर्छ होइन, हामी यहाँ लोकेसनमा आइपुग्यौँ भनेर। अनि उनीहरू चाहिँ कल रिसिभ पनि गर्दैन।
लिनलाई आएँ अनि आएर चाहिँ के भन्यो भने म त बाइक भए जान्छु स्कुटर भए जान्न भन्यो है। अनि के हुन्छ र स्कुटरमा पनि म तपाईँलाई गन्तव्यसम्म पुऱ्याइदिइहाल्छु नि भने। अनि अँ म त नजाने, बाइक भए जाने नभए नजाने भनेर क्यान्सल गरिदिनु न त भन्दा नि हामीलाई क्यान्सल गर्नै आउँदैन भनेर ठुल्ठुलो कुरा गर्नुभयो। अब आफू क्यान्सल गर्नु राति भइसक्यो थियो, अब राति भइसक्यो त पठाउ अफिस पनि खुल्दैन, अनि बाध्यता बस आफै क्यान्सल गर्नुपर्छ। मेरो सङ्गीता कुमारी गुरागाई भयो।
तपाईँको नाम?
मेरो रघुनाथ बस्नेत।
जस्तो कि हामी यो भक्तपुर नजिकै हामी चाहिँ हिँडिरहेको अवस्थामा चाहिँ तपाईँहरूलाई भेट्यौँ, कस्तो लागिरह अहिले?
ठिकै ठिकै राख।
एकदम खुसी लागिरहेछ।
जस्तो कि पठाओ तपाईँहरू चलाउनु हुँदो रहेछ होइन, कति भयो तपाईँहरूले यो पठाओ चलाउँदै आउनुभएको?
मैले चाहिँ भर्खरै हो, यो अस्ति भर्खर यो लकडाउन पछि हो मैले सुरु गरेको।
दाइले चाहिँ कति समयदेखि?
म चाहिँ 1.5 वर्ष।
तपाईँहरू दुईजना चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ है?
हजुर।
हजुर।
श्रीमान श्रीमतीले नै पठाओ चलाउनु भयो, कसरी सोच्नुभयो तपाईँहरूले एकसाथ म चाहिँ पठाओ चलाउँछु भनेर?
अब यस्तो हो, अब यो भनेको चाहिँ अब एक त हामी अपाङ्गता भए व्यक्तिहरू होइन, घरमा चुप लाएर बस्नुको सट्टामा अब काम नभएको टाइममा क्या यसो आफै घुमफिर गर्न पाउने, अनि पछाडिको कस्टमरहरूसँग नि कुराकानी गर्न पाउने क्या, रमाइलो पनि हुने। अनि आफूले सेवा पनि दिन पाइयो, सेवा लिन पनि पाइयो भनेर चाहिँ अनि यो पठाउ गरेको चाहिँ रमाइलो छ।
कति समय भयो दाइ तपाईँले पठाओ चलाउनु थाल्नु?
मैले चाहिँ डेढ वर्षको समय हो।
1.5 वर्ष भइसक्यो।
हजुर।
अपाङ्गता भएका व्यक्तिले चाहिँ यो पठाओ चलाउनु चाहिँ सहज हो?
सहज भन्दा यस्तो छ हाम्रो अब जस्तै अब म चाहिँ के भन्छु भने अब हामी म बाहेक पनि हामी कतिजना अपाङ्गता भएका व्यक्तिहरू छन्। अब उनीहरूको लागि चाहिँ के भन्न सकिन्छ भनेदेखि अब घरमा अब सबैजना अपाङ्गता भएका व्यक्तिहरू अब त्यत्तिकै बसिरहेका हुन्छन्। उनीहरूले काम नपाएको अवस्थामा चाहिँ यो अब यो यसको लागि त अब पढाइ पनि चाहिएन, अब ठुलो अब काम पनि चाहिएन नि। एउटा ड्राइभिङ लाइसेन्स र अब बिल बुक रिन्यू भयो भने काम गर्न पाइयो नि त आफूले। अब यसलाई त अब शिक्षा दीक्षा यताउति केही पनि चाहिएन, अनि त्यही भएर यो चाहिँ सजिलो छ क्या।
दिदी, जस्तो कि तपाईँहरू दुवैजना अपाङ्ग हुनुहुन्छ है,
हजुर।
के भयो खासमा तपाईँलाई चाहिँ के को समस्या हो?
मेरो चाहिँ खुट्टाको क्लब फुट हो, अनि पछि होइन मेरो नि जन्मजातै हजुर।
के पछि हो तपाईँ जन्मजातै हो कि खुट्टा चल्दैन राम्रोसँग?
खुट्टा हजुर धेरै हिँडडुल गर्नलाई गाह्रो हुन्छ।
अनि जस्तो कि दाइलाई चाहिँ भएको के हो?
मलाई चाहिँ पक्षघात।
तपाईँको खुट्टाहरू चाहिँ चल्दैन, यो उपचार चाहिँ लाग्छ कि लाग्दैन दाइ?
हजुर। उपचार गरेको सानोमा धेरै ठाउँमा हस्पिटलमा गइयो, उहाँ बनेपा काभ्रेमा पनि गइयो, वीर हस्पिटलमा पनि गइयो, धेरै ठाउँमा गऱ्यो। यसो उपचार भनेको चाहिँ अब फिजियोथेरापी मात्रै हो।
फिजियोथेरापी मात्र।
फिजियोथेरापी हजुर।
तपाईँ जस्तो तपाईँहरू अब अहिले त पठाओ चलाउँदै हुनुहुन्छ, यो पठाओ चलाउनुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो तपाईँहरूले?
म चाहिँ एउटा एनजिओ अफिसमा काम गर्थेँ। अब एनजिओमा काम गरेपछि अब म चाहिँ अब यता बसेको चाहिँ भर्खर भयो, नभए त उता अब ललितपुरमा बस्थेँ।
कोठा लिएर तपाईँ चाहिँ बाहिर अफिसको लागि चाहिँ बाहिरै बस्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
अनि जस्तो कि दिदी कति भयो तपाईँहरूको विवाह भएको?
हाम्रो लगभग 4 वर्ष हुन लाग्यो।
भर्खर भर्खरै रहेछ है, धेरै भएर हिँड्छ।
हजुर हजुर
जस्तो कि यो पठाओले चाहिँ के तपाईँहरूलाई राम्रो भयो हो दिदी? पठाओले गर्दा चाहिँ के तपाईँहरूलाई अहिले खान बस्न सजिलो भयो हो? भनौँ न आर्थिक रूपमा चाहिँ तपाईँहरूलाई अब काम गर्न त तपाईँहरू सक्नुहुन्न थियो, पठाओले गर्दा चाहिँ के हदसम्म सजिलो भयो?
हजुर, पठाउ गर्दा त एकदम सजिलो त सजिलो हो। अब काम भन्नाले सबै कुरा सानो ठुलो हुँदैन, आफूले मेहनत गरेर गर्ने हो काम। मेहनत गरेर गर्न जाँदाखेरि नि प्यासेन्जरहरूले कुनै कुनैले एकदम अब लिन गयो, लिएर हामी लोकेसनमा लिन जान्छौँ, आज मेरो यो काम पऱ्यो म जान्न भनेर त्यस्तो त्यस्तो कुरा गर्नुहुन्छ अनि हामीलाई अलिकति नरमाइलो चाहिँ लाग्छ।
जस्तो कि तपाईँले चाहिँ श्रीमानले पठाओ गरेको देखिसकेपछि राम्रै आम्दानी हुन्छ भनेर चाहिँ तपाईँले पठाओ गर्न थाल्नुभयो?
हजुर हजुर, त्यही दिनमा त्यस्तै 1500 2000सम्म हुन्छ।
कति हुँदो रहेछ दिनमा? कति समयबाट कतिसम्म गर्नुहुन्छ?
म बिहान 10 बजीदेखि धेरै ढिला भने 7-8 बजीसम्म हो।
दाइले चाहिँ कति समयदेखि कति समयसम्म पठाओ चलाउनुहुन्छ?
म चाहिँ त्यही बिहान खानासाना खायो होइन, अनि त्यहाँबाट हिँड्यो।
हजुर,
अब कोही कोही अब राम्रो जिउ फ्रेस भएको टाइममा चाहिँदैन, कहिले रातिको 10 बज्छ, रातिको 10 बजीसम्म हुन्छ, कहिले 11 बज्छ।
जस्तो कि दिदी चाहिँ अलि चाँडै आउनुहुन्छ, तपाईँ चाहिँ घरको बुहारी भएको कारणले गर्दा घरमा।
हजुर, बुहारी नि भयो, एक त केटी मान्छेलाई अलिक राति रिस्क पनि हुन्छ भनेर म धेरै बेरसम्म काम गर्दिनँ।
दाइ चाहिँ 11 बजीसम्म गर्नुहुन्छ।
हजुर, जिउ फ्रेस भएको टाइममा त होइन त। यो हामी अपाङ्गता भए व्यक्तिहरूको यो ढाडको समस्या हुन्छ क्या, ढाड दुख्ने, कहिले अब यसो अब आफ्नो शरीरको अवस्था पनि सन्तुलन बनाएर गर्नुपर्छ नि त कामहरू। अनि यही भन्न चाहन्छु म।
दिनमा चाहिँ कति टिप गर्नुहुन्छ तपाईँहरूले? यहाँ जस्तो कि घरबाट निस्किनुहुन्छ, त्यसपछि ए अर्डर अनुसार उहाँहरूले रिक्वेस्ट पठाए अनुसारले चाहिँ तपाईँहरू हिँड्ने हो?
अब हजुर, अब त्यो चाहिँ अब यस्तो हुन्छ, अब टिप लाग्ने तरिकाले हुन्छ कामहरू होइन। अब टिपहरू लाग्ने तरिका भन्नु भन्यो भने टिप अब नन स्टप भयो भने अब 15देखि 18 टिपसम्म भ्याइन्छ।
18 टिपसम्म भ्याइन्छ दिनमा।
हजुर
तपाईँ त अलि अपाङ्गता भएको कारणले अलि समस्या त हुन्छ होला नि दाइ।
हजुर हजुर, समस्या त हुन्छ। अब समस्या अब के के कुरामा छ भने समस्या भने हामीलाई अलिकति यो बाटो चाहिँ अलिक कच्ची बाटो भने अलिक अप्ठ्यारो पर्छ, अलिकति यो फोर व्हिलको ब्यालेन्स मिल्दैन। अनि अर्को चाहिँ अलिकति समस्या भनेको चाहिँ कस्टमरहरूसँग, कुनै कुनै चाहिँ कस्टमरहरूसँग चाहिँ आफू लोकेसनमा पुग्यो, उनीहरू चाहिँ अब लोकेसनमा पुगेपछि आफै नै लोकेसनमा पुगिन्छ नि त होइन। पुगेपछि उनीहरू चाहिँ अब यो चार पाङ्ग्रे स्कुटर देख्छ हो है, अनि
पहिला त अपाङ्ग भनेको थाहा पनि उहाँहरूलाई थाहा पनि हुन्न अपाङ्ग छ भनेर चाहिँ होइन, त्यहाँ लोकेसनमा पुगिसकेपछि चाहिँ थाहा हुन्छ।
लोकेसनमा गएपछि उनीहरूले देख्छन्, ल यो त चार पाङ्ग्रे स्कुटर रहेछ भन्ने कुरो। अनि उनीहरू आएपछि अनि हामीले अब यहाँ फोन गर्नुपर्छ होइन, हामी यहाँ लोकेसनमा आइपुग्यौँ भनेर। अनि उनीहरू चाहिँ कल रिसिभ पनि गर्दैनन्, कोही चाहिँ फोन पनि नउठाएर। अनि रिसिभ क्यान्सल गर्नुको लागि कि पठाओ अफिसमै फोन गर्नुपर्छ कि अब आफैले आफैले गर्नुपर्छ क्यान्सल।
नभए त त्यो 20% चाहिँ जुन तिर्न पर्ने हुन्छ त्यो चाहिँ तिर्नु पर्छ होइन, यदि क्यान्सल नगरेको खण्डमा।
होइन, अब यहाँ होइन, यहाँ अब स्टार बटन थिचेको खण्डमा मात्रै हो होइन, नभए त हाम्रो टाइम र अब लोकेसनमा पुग्ने जुन अब पेट्रोल यताउति चाहिँ हाम्रो लस हो, लस चाहिँ हुन्छ।
दिदी जस्तो कि तपाईँले पठाओ चलाउँदा चाहिँ त्यस्तो दाइले जस्तो समस्याहरू चाहिँ भोग्नु परेको कि छैन?
मलाई पनि छ, मैले कतिचोटि भनेपछि कुनै कुनै त प्यासेन्जरहरू एकदम मजाको हुनुहुन्छ, तपाईँ केटी मान्छे भएर नि काम गर्नुभएको रहेछ भने एकदम खुसी हुनुहुन्छ। कुनै कुनै चाहिँ लिन गयो, मलाई पनि त्यस्तो परेको छ। एकचोटि भन्नाले कोटेश्वरबाट जडीबुटीको टिप थियो क्या हो, लिनलाई आएँ। अनि आएर त के भन्यो भने म त बाइक भए जान्छु, स्कुटर भए जान्न भन्यो है।
अनि के हुन्छ र स्कुटरमा पनि म तपाईँलाई गन्तव्यसम्म पुऱ्याइदिइहाल्छु नि भने। अनि अँ म त नजाने, बाइक भए जाने नभए नजाने भनेर क्यान्सल गरिदिनु न त भन्दा नि हामीलाई क्यान्सल गर्नै आउँदैन भनेर ठुल्ठुलो कुरा गर्नुभयो। अब आफू क्यान्सल गर्नु राति भइसक्यो थियो, अब राति भइसक्यो त पठाउ अफिस पनि खुल्दैन, अनि बाध्यतावश आफै क्यान्सल गर्नुपर्छ, त्यस्तो नि हुन्छ।
जस्तो कि दिदी
त्यो क्यान्सल गऱ्यो भने फेरि हाम्रो रेटिङ घट्ने सम्भावना हुन्छ कि आफूले गर्नुभन्दा पेसेन्जर।
त्यहाँ चाहिँ के रेटिङ भन्ने के पोइन्ट हुन्छ तपाईँहरूको?
हजुर, पोइन्ट हुन्छ।
जस्तो कि यो चाहिँ अपाङ्गता भएकै कारणले चाहिँ तपाईँहरूले यस्तो भोगाइहरू चाहिँ भोग्न परेको छ है?
हजुर, यो चार पाङ्ग्रे स्कुटर देखेपछि मान्छेहरूलाई अलिकति भन्नाले यस्तो स्कुटर अनौठो देखेर म नजाने, अह यो त लड्छ जस्तो लाग्छ। कुनै कुनै चढ्नु भने आधी बाटोमा न यो त हल्लिँदो रहेछ, म त ओर्लिन्छु भनेर नि ओर्लिनु पनि भएको छ।
कति त्यस्तो नि भएको छ है?
हजुर,
जस्तो कि पैसा त पाउनुभयो होला,
पैसा उहाँहरूले अब कुनै कुनैले दिनुहुन्छ, प्रायःले पैसै दिनुहुन्न त्यस्तो भयो भने।
जस्तो कि पठाओ चढिसक्दा पनि तपाईँहरूले चाहिँ पैसा कति ठाउँमा चाहिँ पाइराख्नु भएको छैन, त्यो नि एउटा दुःखद कुरो हो है।
हजुर हजुर,
अब जस्तो कि तपाईँको पठाओ चलाउँदा चाहिँ कति आम्दानी हुँदो रहेछ दिनमा?
दिनमा लगभग त्यही 2000सम्म हुन्छ।
दिनमा 2000। कति टिप गर्नुपर्छ त्यो 2000 कमाउनको लागि?
यस्तो हुन्छ, अब टाढा र नजिक लोकेसन हुन्छ। अब टाढा गऱ्यो भने धेरै हुने हो, नजिक गऱ्यो भने त्यस्तै अनुसार हेरी हेरी हुन्छ, पैसा अनुसार हेरी।
टाढा र नजिक अनुसार चाहिँ हुन्छ।
हजुर, त्यहीँ लोकेसनमै आउँछ, यो यहाँदेखि यहाँसम्म जाने हो भनेर त्यहीँ लेखेर आउँछ।
जस्तो कि अब हामी महिना कुरा गरौँ, अब महिनामा चाहिँ कति तपाईँको हुँदो रहेछ आम्दानी जम्मा गरी?
महिनाको लगभग त्यही 25-30 हजारसम्म हुन्छ।
25-30 हजार भए एउटा घर खर्च चाहिँ मजाले चल्दो रहेछ है।
हजुर हजुर,
अनि जस्तो कि अब अरू तपाईँहरू जस्तै अपाङ्गता भएका व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूले रोजगार नपाएर बसिराख्नु भएको होला, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई नि पठाउ त राम्रो त राम्रो हो। अब उहाँहरूसँग मेन भने लाइसेन्स र बिल बुक नभए, मेन भने लाइसेन्स नभई यो काम गर्नै पाइन्न रहेछ। अलि धेरैले हामीले गरेको देखेर हामी पनि गर्छौँ, यो कसरी गर्ने हो भनेर भन्न त भन्नुहुन्छ साथीहरूले भेटेर। अब लाइसेन्सै छैन, लाइसेन्स नभए पहिले पहिले त लाइसेन्स नभए नि हुन्थ्यो अरे पठाउमा दर्ता, अहिले चाहिँ लाइसेन्स नै चाहिन्छ।
सुरुवातमा चाहिँ पठाओमा जाँदा चाहिँ के के गर्नुपर्ने रहेछ दिदी?
सुरुमा आफ्नो बिल बुकको रिन्यू गरेको, अनि लाइसेन्स रिन्यू भएको नभएको त्यो लिएर जाने, अनि वहीँ फर्म भरेपछि त्यति मात्र हो, लाइसेन्स र बिल बुक भए हुन्छ।
जस्तो कि तपाईँहरू श्रीमान श्रीमती चाहिँ अब पठाओ चलाउँदै आउनुभएको छ, एकजनाको खर्च के अरे एकजनाले कमाएको चाहिँ जे होस् जोगाउने सम्भावना छ दाइ?
जोगाउने भन्दा म चाहिँ के सन्दर्भमा के भन्छु भनेदेखि होइन, अब यो चाहिँ अब यस्तो है, अब एकजनाको खर्चले घर खर्च यताउति टलिहाल्छ। अनि अर्को चाहिँ अब हामीसँग बचेको जुन आम्दानी रुपियाँहरू हुन्छ नि, हामी चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि नै होइन, अब के अब सङ्घ संस्थामा के अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोगार्थ रूपमा चाहिँ हामीहरू त्यसरी सहयोगहरू गर्दै आइरहेका छौँ।
ए, अहिले चाहिँ तपाईँहरूले आफैले पनि सहयोग गर्नुहुन्छ?
हजुर।
केही संस्थामा आबद्ध हुनुहुन्छ तपाईँ?
हजुर हजुर, हाम्रो एउटा आफ्नै संस्था छ। र अब त्यो चाहिँ हाम्रो उता बालाजुमा छ। हाम्रो चाहिँ त्यहाँ अपाङ्गता भएका व्यक्तिहरू लगभग 17जना छन् होइन। अब त्यहाँ चाहिँ अब खान बस्न यताउति गर्नको लागि चाहिँ हामीले चाहिँ यही पठाउ गरेकै बापत चाहिँ अब महिनाभरिको जति आम्दानी हुन्छ होइन, त्यसो अब हामी 30-40% चाहिँ हामी त्यो संस्थालाई चाहिँ उपलब्ध गराउँछौँ।
तपाईँहरू आफू अपाङ्गता भए पनि यो पठाओबाट केही आर्जन गरेको पैसा चाहिँ सहयोग पनि गर्दै आउनुभएको छ। र दिदी, जस्तो कि अब म दिदीलाई सोध्न चाहेँ होइन, तपाईँहरू विवाह भएको 4 वर्ष भयो भन्नुभयो, जस्तो कि बच्चाहरू हुनुहुन्छ कि
बच्चाहरू चाहिँ छैन।
हुनुहुन्न है?
हजुर,
जस्तो कि म पठाओको कुरा थोरै गर्छु, तपाईँहरू पठाओमा अब काम गर्दै गर्दा चाहिँ थोरै केही अब तपाईँहरू अपाङ्गता हुनुहुँदो रहेछ, म चाहिँ थोरै अलि बढी पैसा दिन्छु, त्यस्तो पैसा बढी दिने चाहिँ हुन्छ कि हुन्न?
त्यस्तो कुनै कुनै हुनुहुन्छ, तर हामीले जति छ हामी त्यति नै लिन्छौँ, हामी त्योभन्दा बढी लिँदैनौँ, किनभने जति उठेको छ हामी त्यही हो। कुनै कुनैले त
दया धर्मले कसैले दिन्छ भने त लिँदा केही फरक पर्ला र?
त्यस्तो त अहिलेसम्म परेको छैन मलाई।
त्यस्तो परेको छैन है। दाइलाई परेको छैन?
मलाई परेछ।
परेको छ है। कति बढी दिनुहुन्छ है?
होइन होइन, कुनै कुनै चाहिँ अब यस्तो मनकारी व्यक्तिहरू पनि परेको हुन्छ होइन, अब त्यो थाहा हुँदैन हामीलाई होइन। अब अन्तिममा अब जस्तै अब उनीहरू चढ्छ, आफू लोकेसनमा पुग्यो, उनीहरू चढ्छ होइन, चढेपछि अनि उनीहरू जुन अब लोकेसनमा हामी पुऱ्याउँछौँ नि, पुऱ्याइसकेपछि अब ल यति यति रुपियाँ भयो भन्छौँ होइन हामी। अब उहाँहरूले नि अब टिप स्वरूप अब कसैले अब 20 रुपियाँ, कसैले 50 रुपियाँ, अब कसैले 100 रुपियाँ होइन, अब त्यसो हेरी हेरिकन चाहिँ अब त्यो सेवाहरू त्यो टिपहरू हामीले पाइरहेका हुन्छौँ। मनकारी व्यक्तिहरूले मात्रै होइन, अब त छैन, कुनै कुनै व्यक्तिहरूबाट मात्रै हो।
जस्तो कि म तपाईँहरू दुवैजनाको जीवनशैलीबारे पनि म जान्न चाहेँ, म चाहिँ घर तपाईँहरूको परिवारको बारेमा नि सोध्न चाहेँ। जस्तो कि तपाईँहरू दुवैजना चाहिँ के लभ म्यारिज कि एरेन्ज म्यारिज हो? दिदी लजाउनु भयो त, लभ म्यारिज हो?
Love marriage.
कति वर्ष अगाडि चाहिँ तपाईँहरूको लभ परेको थियो?
होइन, त्यस्तो भन्नाले हाम्रो भेटघाट भएको एक महिनामै बिहे गरे हो।
कहाँ भेट्नु भएको थियो?
हजुर, धादिङमा।
केही कामको सिलसिलामा भेट्नु भएको थियो?
हजुर, त्यतिखेर म सिलाइ काम गर्थेँ, अनि त्यतिखेरै वहीँ भेट भयो हाम्रो।
ए तपाईँ अझ लुगा पनि सिलाउनुहुन्छ, अपाङ्गता साथसाथै तपाईँ पठाओ पनि चलाउनुहुन्छ र यता लुगा पनि सिलाउनुहुन्छ।
हजुर। हजुर।
अनि जस्तो कि त्यो लुगा सिलाउन चाहिँ के तपाईँलाई चित्त नबुझेर चाहिँ पठाओतिर केही गर्न थाल्नु भयो?
लुगा भन्नाले अहिले त्यो बाहिरको सिलाउने होइन, हामी गार्मेन्ट पिस हो। गार्मेन्ट पिस सिलाउनु भन्दाखेरि पठाउमै छ भन्ने कुरो भएको भएर अनि पठाउ गर्नु लाग्यो।
दाइ जस्तो कि धादिङमा भेट्या भन्नुभयो, के लगन गाँठो कस्नु भयो?
अब यस्तो के गर्नु,
लाज लाग्यो दाइ।
अब के भनौँ, अब भेटघाट गरियो, अब त्यही साथीहरूकै कन्ट्याक्टबाट हो।
जस्तो कि त्यहाँनिर त के ट्रेनिङ के थियो भन्दै हुनुहुन्थ्यो,
हजुर, हो, ट्रेनिङ थियो। म त्यहाँ 9 महिना बसेको थिएँ धादिङमा। अनि त्यतिखेर साथी मार्फतै यस्तो यस्तो यहाँ हुनुहुन्छ भनेर अनि भेट भयो। खासमा मेरो घर चाहिँ झापा।
के विवाहको लागि नै भेट भयो तपाईँहरू दुईजना?
विवाह भन्नाले होइन, पहिले भेटघाट गर्ने भन्ने कुरो भएर अनि भेटघाट गरेर अनि त्यसपछि एक महिनापछि बिहे गरेँ।
कुरो चाहिँ के भएर फर्स्टमा के भन्नुभएको थियो तपाईँले, त्यो दिनलाई सम्झौँ न।
त्यो दिन
दाइ के भन्नुभएको थियो फर्स्ट भेट्दा?
फर्स्ट हेर्न त कुराकानी हुन्छ नि।
के भन्नुभएको थियो त? जस्तो के भनेर जिस्काउनु भएको थियो क्या अब सुरुवातमै?
होइन, सुरुमा त अब हाई हेलो हुन्छ नि त, हाई हेलो हुन्छ, अनि बिस्तारै अब कुराकानी।
जस्तो कि के डेटिङ जाने नि कुरो त्यस्तो जानुभयो कि भएन?
त्यस्तो त भएन। उहाँ काठमाडौँ, म धादिङ, अनि कसरी हुन्छ? त्यस्तो त हुँदैन थियो।
के तपाईँहरूले चाहिँ विवाह गर्छु अब हामी दुईजना चाहिँ अपाङ्गता छौँ भनेर तपाईँहरूले त्यो केही सोचले चाहिँ अगाडि बढ्नु भएको हो कि?
अब यो सन्दर्भमा के भनौँ, अब त्यही हो, अब एकअर्काको साथ हो होइन। अब रमाइलो हाँसी खुसी यताउति हुनु परेको होइन। अब के अरे, अब मान्छेको शरीर हो, कति बेला के हुन्छ थाहा हुँदैन। जे होस् मनमा आनन्द लिनु पऱ्यो, आनन्द लिनु सक्नु पऱ्यो, त्यही हो सबभन्दा ठुलो कुरो।
दाइले प्रस्ताव चाहिँ बिहेको प्रस्ताव चाहिँ कसरी राख्नु भएको थियो त्यो सम्झौँ न दाइ।
ए प्रस्ताव चाहिँ अब त्यही फोनबाटै भयो, फोनबाटै प्रस्ताव आएँ।
भेटेर होइन, के भन्नुभएको थियो उहाँलाई?
होइन, भेट्न त भेटेको थियो, भेट्न त अब कहिलेकाहीँ उहाँ त अब धादिङ, म यता ललितपुर होइन। अनि त्यो हुने तरिकाले चाहिँ अनि म चाहिँ अब भेट चाहिँ कहिलेकाहीँ हुन्थ्यो होइन, अब बेला मौकामा। अनि बिहेको बारेमा चाहिँ अब फोनबाटै राखेको रिक्वेस्ट।
एक महिनासम्म चाहिँ लभ पऱ्यो, अनि त्यसपछि तपाईँले पछि प्रेम प्रस्ताव राख्नु,
हजुर
जे होस् विवाह सफल भयो नि त दाइ।
हजुर हजुर।
के परिवारको चाहिँ साथ सपोर्ट छ कि छैन दिदी? तपाईँहरू परिवारको राजी खुसीमै तपाईँहरू चाहिँ दुईजना विवाह बन्धनमा बाँधिनु भयो।
परिवारको छ। हजुर हजुर। हजुर हजुर, हाम्रो घर सल्लाहै गरेर गरे हो।
अब अगाडि भन्ने कुरो यस्तो, अब समयअनुसार त चल्नुपर्ने हुन्छ होइन। अब जोमा के अब सिप हुनुपऱ्यो कि अब ज्ञान हुनुपऱ्यो, अब त्यही अनुसार मान्छेको निरन्तरताको समय हो कि अब मान्छेमा जे छ खुबी अब त्योमा त लागि पर्नु पऱ्यो, किनकि मान्छेको समय हो नि त महत्त्वपूर्ण। अब महत्त्वपूर्ण अब कामले पनि बताउँछ। म चाहिँ त्यही भन्न चाहन्छु।
दिदी, अब अन्तिममा छौँ हामी, तपाईँलाई धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई किनभने घरमा बसिरहनु भन्दाखेरि घरमा बसेर आफूलाई नि घरको टेन्सन नि हुन्छ, यताउति हुन्छ, त्यो भन्नुभन्दा बरु लाइसेन्स बिल बुक छ भने पठाऊ, यता पठाउने नभए नि एउटा केही सिप गरेर टुटल छ।
टुटल अथवा केही अरू पनि छन्
के रोजगार भन्न
हजुर हजुर, केही रोजगार गरेर बस्नु होला, घरमा त्यसै बस्नु भन्दाखेरि भन्नाले यही हो।
होइन? अपाङ्गको लागि चाहिँ अलि सजिलो काम पनि रह्यो है।
हजुर हजुर हजुर, अपाङ्ग भएको मान्छेहरूलाई पनि सजिलो भयो। उहाँहरूसँग मेन भने लाइसेन्स लिनको लागि चाहिँ एकदम प्रोसेस गर्नुपर्छ, लाइसेन्स छैन उहाँहरूसँग।
यो जस्तो कि लाइसेन्स चाहिँ कसरी निकाल्न सकिन्छ? अब तपाईँहरू चार पाङ्ग्रे स्कुटर छ, त्यो त अलिक सम्भव गाह्रो होला नि, के हुन्छ यसको विषय?
हाम्रो चाहिँ यस्तो हुन्छ, अब लिखित पास हुनुपऱ्यो, अब ट्रायलको लागि अब टाइम तोकेको हुन्छ। हामी चाहिँ अब त्यहाँ ट्रायल दिनुको लागि चाहिँ हाम्रो ट्रायल चाहिँ सिधा जाऊ सिधा आऊ हुन्छ। हाम्रो त्यो एट सेट यताउति घुमाउनु पर्दैन। हाम्रो त त्यो इक्जाम मात्र पास हो नि, ट्रायल त यत्तिकै पास।